नमस्ते साथीहरू, आज पनि हामीहरू एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ। आजको यस भिडियोमा हामी क्लासिफिकेसन अर्थात् वर्गीकरण को टपिक लिएर आएका छौँ। यसभित्र चाहिँ हामीहरूलाई लोकसेवामा क्वेसनहरू समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेर सोध्छ। अब चाहिँ यसमा हामीले पार्ट 1, पार्ट 2 र पार्ट 3 गरेर हामी तिनवटा भिडियो बनाउँछौँ यसको क्लासिफिकेसनको बारेमा। आजको भिडियोमा चाहिँ केही क्वेसनहरू छलफल गर्छौँ हामी पार्ट फर्स्ट रिलेटेड। अनि यसमा हामीले क्वेसन पनि लिएका छौँ, जस्तै समूहमा नमिल्ने कुरा पत्ता लगाउनुहोस् भनेर चाहिँ सोध्छ इक्जाममा। अनि सर्प, गोही, कुखुरा, हाँस र भ्यागुता भनेर यहाँ दिएको छ। अब यो समूहबाट कुन कुरा चाहिँ मिल्दैन त्यो कुरा चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ। यसमा चाहिँ हेरौँ है, सर्प, गोही, कुखुरा, हाँस, भ्यागुता। अब यहाँनिर हेर्दाखेरि सर्प पानी र माटो दुइटैमा बस्छ, जमिन र पानी भनौँ। अनि त्यसपछि गोही पनि पानी र जमिन दुइटैमा बस्छ, कुखुरा यो चाहिँ पानीमा बस्दैन, हाँस दुइटैमा बस्छ, भ्यागुतो पनि पानी र जमिन दुइटैमा बस्ने भएको हुनाले यो समूहमा चाहिँ कुखुरा चाहिँ मिल्दैन। त्यसो भएको हुनाले यसको चाहिँ कुखुरा चाहिँ नमिल्ने आन्सर भयो। त्यस्तै गरेर प्रश्न नम्बर 2 मा हामीले यसरी लिएका छौँ, सुगा, चमेरो, काग, परेवा र अन्तिममा कोइली दिएको छ। अब यो समूहमा हेर्दाखेरि कुन कुरा मिल्दैन त भन्दाखेरि सुगा, चमेरो, काग, परेवा, कोइली। हेर्नुहोस् है, सुगाले अन्डा पार्छ, चमेरो अन्डा पार्दैन, स्तनधारी हो। कागले पनि अन्डा दिन्छ, परेवाले पनि अन्डा दिन्छ र कोइलीले पनि अन्डा दिन्छ। यसकारण चमेरो चाहिँ यसमा नमिल्ने अप्सनको रूपमा हुन्छ, किनभने चमेरो स्तनधारी हो। त्यस्तै गरी क्वेसन नम्बर 3 मा किवी, बाँझ, अस्ट्रिच, इमु र पेङ्गुइन भनेर क्वेसन दिएको छ। अब यसमा हामीले नमिल्ने कुरा पत्ता लगाउँदाखेरि किवी, अस्ट्रिच, इमु र पेङ्गुइन यी सबै चराहरू उड्न सक्दैनन् र बाँझ मात्र एउटा उड्न सक्छ। यसो भएको हुनाले यो समूहमा नमिल्ने भनेको चाहिँ बाँझ हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 4 मा न्युयोर्क, लन्डन, दिल्ली, पेरिस र बेजिङ भनेर दिएको छ। अब यसमा हामीले सबै हेर्दाखेरि न्युयोर्क चाहिँ एउटा अमेरिकाको एउटा सिटी हो, लन्डन चाहिँ राजधानी भइहाल्यो, क्यापिटल सिटी भइहाल्यो। त्यसपछि दिल्ली त्यो पनि राजधानी हो, पेरिस पनि फ्रान्सको राजधानी, यो चाहिँ चिनको बेजिङ। फेरि हेर्नुहोस्, न्युयोर्क चाहिँ अमेरिकाको एउटा सिटी हो, तर अमेरिकाको राजधानी चाहिँ वासिङटन हो, तर राजधानी चाहिँ यो राजधानी सहर होइन। यो चाहिँ बेलायतको राजधानी लन्डन भइ नै हाल्यो, भारतको दिल्ली, फ्रान्सको पेरिस र त्यस्तै गरेर चाइनाको बेजिङ, यो चाहिँ सबै राजधानी सहरहरू हो, केवल न्युयोर्क बाहेक। त्यसो भएको हुनाले यो समूहमा चाहिँ न्युयोर्क चाहिँ नमिल्ने चाहिँ हुन्छ। त्यस्तै गरी क्वेसन नम्बर 5 मा गुरु नानक, येशू, बुद्ध, गान्धी, महावीर जैन भनेर दिएको छ। अब यसमा चाहिँ कुन कुरा मिल्दैन त भन्दाखेरि गुरु नानक, येशू, बुद्ध, गान्धी र महावीर जैन यी सबै मान्छेहरू, यो गान्धी बाहेक सबै मान्छेहरू धर्मसित जोडिएका मान्छेहरू हुन्। धर्म प्रचारक भन्दा पनि हुन्छ अथवा धर्महरूलाई एकदमै फलो गर्ने मान्छेहरू हुन्। तर गान्धी त्यसरी धर्म प्रचारकको रूपमा चाहिँ चिनिनु नभएको कारणले चाहिँ यसमा चाहिँ गान्धी चाहिँ नमिल्ने अप्सनको रूपमा हुन्छ।
एक्सन।
त्यस्तै गरेर अब हामी प्रश्न नम्बर 6 हेर्छौँ। 6 नम्बर प्रश्नमा चाहिँ एड्स, क्यान्सर, टिबी, औलो र हैजा भनेर दिएको छ। यसमा चाहिँ हामीले पहिला जस्तै गरेर नमिल्ने शब्द चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। के मिल्दैन त भन्दाखेरि एड्स, क्यान्सर, टिबी, औलो र हैजा यिनीहरू सबैमा एड्स चाहिँ सरुवा रोगभित्र पर्छ, क्यान्सर सरुवाभित्र पर्दैन, टिबी पर्छ, औलो पनि सरुवा हो र हैजा पनि सरुवा रोग हो। त्यसो भएको हुनाले यसको चाहिँ नमिल्ने आन्सर चाहिँ क्यान्सर हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 7 मा नेपाल, भारत, चीन, भुटान र पाकिस्तान भनेर दिएको छ। अब यिनीहरूसँग कुन चाहिँ मिल्दैन त भन्दाखेरि नेपाल, भारत, भुटान र पाकिस्तान यी चारवटा देशहरू चाहिँ सार्क राष्ट्रभित्र पर्छन् र चीन चाहिँ पर्दैन। त्यसो भएको हुनाले यहाँनिर चाहिँ चीन चाहिँ नमिल्ने हुन जान्छ। त्यस्तै गरी प्रश्न नम्बर 8 हेर्छौँ। 8मा कछुवा, हाँस, सर्प, व्हेल र काग भनेर दिएको छ। अब यिनीहरूमध्ये हामीले हेर्दाखेरि कछुवा, हाँस, सर्प र काग यी सबैले अन्डा पार्ने रहेछ। जस्तै हामीलाई कछुवा पनि अन्डा पार्छ जस्तो त लागेको थिएन सुरुमा, पछि स्टडी गर्दै जाँदाखेरि कछुवाले पनि अन्डा पार्दो रहेछ। कछुवा, हाँस, सर्प र काग सबैले अन्डा पार्ने अनि व्हेलले मात्र चाहिँ बच्चा जन्माउने भएको हुनाले अथवा स्तनधारी भएको हुनाले यो समूहमा चाहिँ व्हेल मिल्दैन। त्यस्तै गरी प्रश्न नम्बर 9 मा गोलभेडा, अदुवा, आलु, लसुन र गाजर दिएको छ। अब यिनीहरू सबैको रिलेसन हेर्दाखेरि कुन चाहिँ नमिल्दो हुन्छ त भन्दाखेरि गोलभेडा, अदुवा, आलु, लसुन र गाजर यी सबैमा गोलभेडा चाहिँ माथि फल्छ, जमिन मुनि फल्दैन। अदुवा जमिन मुनि फल्छ, आलु पनि जमिन मुनि फल्छ र लसुन पनि जमिन मुनि फल्छ, त्यस्तै गरेर गाजर पनि जमिन मुनि फल्छ। अनि गोलभेडा मात्र चाहिँ जमिनभन्दा माथि फल्ने भएको हुनाले यसको चाहिँ नमिल्ने आन्सर गोलभेडा हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 10 मा हाइड्रोजन, अक्सिजन, आयोडिन, नाइट्रोजन र क्लोरिन भनेर दिएको छ। अब यी सबैको रिलेसन हेर्दाखेरि कुन चाहिँ मिल्दैन त भन्दा हाइड्रोजन एउटा ग्यास हो, अक्सिजन पनि ग्यास हो, आयोडिन ग्यास होइन, यो चाहिँ एउटा इलिमेन्ट हो। इलिमेन्ट त यिनीहरू पनि इलिमेन्ट हुन्, तर यो चाहिँ ग्यासभित्र पर्दैन। नाइट्रोजन ग्यास हो र क्लोरिन पनि ग्यास हो। त्यसो भएको हुनाले अरू सबै ग्यासहरू र यो आयोडिन चाहिँ ग्यास नभएको हुनाले चाहिँ यहाँनिर चाहिँ आयोडिन नमिल्ने हुन जान्छ। त्यस्तै गरेर प्रश्न नम्बर 11 लिएका छौँ हामीले यसरी, जस्तै मङ्गल, बुध, चन्द्रमा, शनि र शुक्र भनेर। अब यसमा चाहिँ कुन मिल्दैन होला त भन्दाखेरि मङ्गल, बुध, चन्द्रमा, शनि र शुक्र, यो चन्द्रमा बाहेक सबै चाहिँ हाम्रो सोलार सिस्टममा पर्छ अर्थात् ग्रहहरूमा पर्छ। अनि यो चाहिँ पृथ्वीको उपग्रह हो चन्द्रमा। त्यसो भएको हुनाले यहाँनिर चाहिँ चन्द्रमा उपग्रह हो र अरू सबै मङ्गल, बुध, शनि र शुक्रहरू चाहिँ ग्रह हुन्। त्यसो भएको हुनाले चन्द्रमा चाहिँ मिल्दैन। त्यस्तै गरी प्रश्न नम्बर 12 मा चाप ब्यारोमिटर, समय सेकेन्ड, बलको न्युटन, लम्बाइ मिटर भनेर दिएको छ। अब यिनीहरूमा हेर्दाखेरि चापको ब्यारोमिटर भन्नाले चाप नाप्ने यन्त्र हो यो, समयको सेकेन्ड यो चाहिँ समयको एकाइ हो अर्थात् युनिट हो, बलको पनि युनिट हो अर्थात् एकाइ हो र लम्बाइको पनि युनिट मिटर हो। भनेपछि चापलाई मात्र हामीले चापको ठाउँमा पास्कल लेख्नुपर्ने ठाउँमा ब्यारोमिटर लेखेको छ, किनभने यो चाहिँ यसलाई नाप्ने, चापलाई नाप्ने मेसिनको नाम हो। त्यही भएर चाहिँ चापको ब्यारोमिटर चाहिँ यो समूहमा मिल्दैन। अरू सबैको चाहिँ हामीले युनिट मात्र लेखेका छौँ यहाँनिर र यसको चाहिँ चाप नाप्ने यन्त्रको नाम लेखेको भएर यो चाहिँ मिल्दैन। त्यस्तै गरी प्रश्न नम्बर 13 मा भित्तेपात्रो, वर्ष, मिति, महिना र दिन भनेर दिएको छ। अब यसमा चाहिँ वर्ष, मिति, महिना र दिन यो सबै कुराहरू भित्तेपात्रोभित्र पर्ने भएको हुनाले यहाँनिर भित्तेपात्रो मिल्दैन। त्यस्तै गरी 14 मा राम, सीता, कृष्ण, राधा, शिव, पार्वती, पाण्डव, द्रौपदी भनेर दिएको छ। अब यसमा पनि त्यस्तै गरेर नमिल्ने शब्द छान्दाखेरि रामको सीता, राम सीता यिनीहरू चाहिँ जोडी नै भइहाल्यो, रामको सीता श्रीमती भइहालिन्। त्यस्तै गरी कृष्णको राधा यो चाहिँ मिल्दैन, किनभने कृष्णको श्रीमतीको नाम रुक्मणी हो, राधा होइन। अनि यतातिर हेर्दाखेरि शिवको पार्वती मिल्छ, पाण्डवको द्रौपदी यो पनि मिल्छ र नमिल्ने भनेको कृष्णको राधा हो, किनभने कृष्णको श्रीमती रुक्मणी हुन्। त्यस्तै गरी प्रश्न नम्बर 15 अर्थात् आजको लागि अन्तिम प्रश्न, हात्ती ढोई, घोडा तबेला, बाख्रा खोर, गाई गोठ भनेर दिएको छ। अब यसमा हेर्दाखेरि घोडाको तबेला, घोडा बस्ने ठाउँलाई तबेला भन्छ, बाख्रा बस्ने ठाउँलाई खोर भन्छ, गाई बस्ने ठाउँलाई गोठ भन्छ। तर हात्तीको ढोई भन्ने चाहिँ मिल्दैन, किनभने हात्ती बस्ने ठाउँलाई हात्ती सार भन्छ भनेर हामीले पढ्दै आएको भएर यहाँनिर चाहिँ हात्तीको ढोई चाहिँ नमिल्ने हुन्छ। साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? आज हामीहरूले क्लासिफिकेसन अर्थात् वर्गीकरणको पार्ट 1 लिएर आएका थियौँ। आशा छ तपाईहरुलाई मन पर्यो होला। यदि तपाईहरुलाई मन पर्यो भने हाम्रो पार्ट 2 र पार्ट 3 पनि लगत्तै आउनेवाला छ, त्यसको लागि पनि तपाईहरुले प्रतीक्षा गरिदिनु होला।
र हेरी पनि दिनुहोला खोजेर युट्युबमा सर्च गरेर। र तपाईहरुलाई हाम्रो लोकसेवा सामग्री राम्रो लाग्छ भने तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।